बाटो बिराएर खत्तम भयो नि यार। अब उता पुगेछु म तल। म यस्तो डाँडा उक्लेको हेर्नु, बाटो नचिनेर है। अनि यो चाहिँ तनहुसुरमा बस्ने मान्छेहरू घरहरू हेर्नुहोस् गाइस, यस्तो छ है। अब सबै छोडेर गइसक्यो गाउँ, यो पुरै खाली छ कि घरहरू हेर्नु, भत्केर यस्तो भइसकेछ है। घरको हालत हेर्नु त यस्तो आमामामा पुरै भत्केर बसेछ घरहरू है। नेपालको एकमात्र पारिजातको वन, चिनौ जोगाउँ चिनौ बुझौँ जोगाउँ अरे।
हाम्रो भृङ्गी सेनको दरबार रहेको छ यो। यहाँ देख्न सक्नुहुन्छ यो वैशाख 72 वैशाखको भूकम्पपछि पुनर्निर्माण भएको यसको पुरातत्व विभागद्वारा यसरी एउटा दुईटा तिनवटा धुरी भएको चाहिँ घर रहेको छ।
यस्तो हुँदो रहेछ कि पुरै हेर्नु त यो ओछ्याएको जस्तै छ।
तनहुसुरको डाँडामा आइसकेपछि तोप नहेरिकन जाने कुरा हुन्छ, तर यो पड्किन्थ्यो कसरी होला यो? त्यहाँ जाने हो त, गइदिउँ है त, गइदिउँ ल। अरू केही नगरे नि स्थानीय सरकारले चाहिँ यो स्टेनलेस स्टिल ल्याएर चाहिँ यत्तिको बार चाहिँ बार्दैछ, तर सहरमाथि चढे जस्तो छ त यहाँ त बाटो त ठाडै छ कि ल।
तेरिका ओहो हो हो हो, यो त्यही होला, यतै पो हो जस्तो छ। अब त्यही जाऊँ ल, यतै जाऊँ है। तेरि बाटो चाहिँ आमामामामामामा हौ। एहे एहे एहे, यत्रा ठुल्ठुला ढुङ्गा छ बाटोमा, पुरै ढुङ्गै ढुङ्गा छ हौ। है तेरिका, यहाँ त मेरो त नजाम कि जस्तो पो लाग्न लागिसक्यो। ओहो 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 हो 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 हो, ढुङ्गा आमामामामा रे। है तेरिका, लडियो भने त यहाँ त गाह्रो छ त हौ। ल है त फाइनली आइपुग्यो है त गाइज। बाटो बिराएर खत्तम भयो नि यार। अब उता पुगेछु म तल, डाँडा डाँडा उक्लेँ। यो चाहिँ माथिपट्टि उक्लिने बाटो, यो स्ट्याचुहरू भएको ठाउँतिर। ल गाइज, म यस्तो डाँडा उक्लेको हेर्नु, बाटो नचिनेर है। ऊ पर त्यहाँ मेरो बाइक छ, त्यहाँ पर राखेर यत्रो बाटो उक्लेर आएको म, बाटै नदेखेर। यता तल रहेछ बाटो होइन, यता तलबाट रहेछ बाटो, म यता कटेछु कि अलिकति, त्यसले गर्दाखेरि अलिकति समस्या भयो। ल खासमा यो बाटो रहेछ माथि उक्लिने बाटो, यहाँबाट माथि उक्लिने हो। अनि ऊ त्यहाँ माथि चाहिँ यो मूर्तिहरू भएको ठाउँ, स्ट्याचुहरू भएको ठाउँ। अनि यो चाहिँ तनहुसुरमा बस्ने मान्छेहरू घरहरू हेर्नुहोस् गाइस, यस्तो छ है। अब सबै छोडेर गइसक्यो गाउँ, यो पुरै खाली छ कि घरहरू हेर्नु, भत्केर यस्तो भइसकेछ है। अब यहाँ एउटा गाडी पनि आएछ कताडी फेरि, अब गाडी चाहिँ पार्किङ गरेर राखेको छ, तर यहाँ मान्छेहरू एउटा पनि छैन कि। मैले कता बाटो भनेर सोध्छु भनेर मान्छे खोज्दा एउटा मान्छे भएको होइन कि। ल हेर्नु, यहाँ घरहरू भत्केर यस्तो अवस्थामा छ हेर्नु त। अब यस्तो ऐतिहासिक ठाउँ है, यस्तो छ हालत। ल हेर्नु बाटोहरू, ओहो हो, यसरी चाहिँ उक्लिनुपर्छ, कस्तो हुनुपर्ने कस्तो छ ल हेर्नुहोस्। अब यता यता जाँदा म यता घरको हालत हेर्नु त यस्तो आमामामा पुरै भत्केर बसेछ घरहरू है। अब अघि एकजनालाई सोधेँ मैले, त्यहाँ काम गरिरहेको रहेछन् दुईजना होइन, तिनलाई भेटेर चाहिँ सोधेको, यहाँबाट सिधै माथि उक्लिनु भनेर चाहिँ देखाइदिएँ बाटो। म यो बाटो उक्लिँदैछु। अब बाटो चाहिँ हालत यस्तो छ ल हेर्नु। अब ऊ त्यहाँ माथि डाँडामा छ अरे दरबार चाहिँ, जाउँ हामी। ए बाटो यस्तो छ, यता बाटो खास म बाटो नबिराइकन आएको भए यहाँबाट उक्लिने रहेछु कि होइन, तर म चाहिँ बाटो बिराएर उता डाँडै उक्लिएँ। यहाँ ठ्याक्कै यो बाटोमा आउनु रहेछ। बाटोमा हेर्नु यस्तो झार उम्रेर यस्तो भइसक्यो ल। मान्छेहरू खुब आवत जावत हुन्छ, हुनुपर्ने हो यहाँनिर होइन। नेपालको एकमात्र पारिजातको वन, चिनौ जोगाउँ चिनौ बुझौँ जोगाउँ अरे, पारिजातको वन रहेछ यो चाहिँ नेपालको एक मात्रै अरे पारिजातको जङ्गल, पुरै जङ्गलै रहेछ पारिजातको। पारिजात भन्ने एउटा फुल होइन, के रहेछ यहाँ फेरि, यो पूजा गर्ने रहेछ कि क्या हो, त्यहाँ पूजा गरेको जस्तो देखिएको छ कि अरे।
ल यहाँबाट सुरु हुन्छ तनहुसुर राजदरबार, हाम्रो सेनवंशीय राजाहरूको दरबार होइन। यो चाहिँ हाम्रो भृङ्गी सेनको दरबार रहेको छ यो। यहाँ देख्न सक्नुहुन्छ यो वैशाख 72 वैशाखको भूकम्पपछि पुनर्निर्माण भएको यसको पुरातत्व विभागद्वारा यसरी एउटा दुईवटा तिनवटा धुरी भएको चाहिँ घर रहेको छ यो पहिलाको होइन। यहाँनिर चाहिँ एउटा पुरातत्व विभागले एउटा नोटिस राखेको छ, यसलाई चाहिँ बिगार्ने भत्काउने केही असर नोक्सानी हानि नोक्सानी पुर्याएमा 1 लाख रुपियाँदेखि 25,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षदेखि 25 वर्षसम्मको कैद भनेर चाहिँ एउटा नोटिस राखिएको छ। यहाँ चाहिँ हामीले तोडफोड तोडमोड केही गर्न पाइएन। यहाँ दरबार माथि जाने ढोका चाहिँ यहाँ लक गरिएको रहेछ, हामी माथि जान पाइएन, सरी भन्न चाहन्छु। र यहाँ बिजुलीको पनि व्यवस्था गरिएको रहेछ अहिले। यहाँनिर चाहिँ पूजाआजा हुने जस्तो देखिएको छ, तर यहाँ लक रहेको छ। यहाँ के हो यो, अब यसको ऐतिहासिक के छ, यसको महत्त्व, यसको कुरो के हो थाहा भएन है। यहाँ घन्टी छ। ओके, thank you. र यो रहेको छ तनहुसुर राजदरबार। यो रहेको छ हाम्रो तनहुसुर राजदरबार, तनहुसुर दरबार क्षेत्र। यो हाम्रो राजा भृङ्गी सेनको चाहिँ दरबार, पुनर्निर्माण पछिको दरबार। त्यहाँ दरबार रहेको छ होइन। दरबारदेखि अलिकति पश्चिमतर्फ यो पुरानो भवन रहेको छ, बिल्डिङ सानो। यहाँ चाहिँ भान्सा जस्तो देखिन्छ, केही पकाएर खाने गरेको जस्तो देखिन्छ, यहाँ आगो फुकेको जस्तो देखिन्छ। पुरानो भवन, पुरानो टवर भनौँ, ढुङ्गाले बनेको। यस्तो हुने रहेछ कि ल। अहिले चाहिँ म चाहिँ यो बाबियो चाहिँ सुकेको समयमा आइपुगेको छु। यो पुरै यस्तो हुँदो रहेछ कि, पुरै हेर्नु त यो ओछ्याएको जस्तै छ यस्तो होइन, यो पुरै ओछ्याएको जस्तै यो। त्यही भएर आगो लाउँदो रहेछन् कि, यो चिप्लिन्छ पुरै यो। त्यही भएर तलपट्टि चाहिँ उसमा आगो लगाउने गरेको देखियो, तर यहाँ चाहिँ आगो लगाएको छैन रहेछ। त्यही भएर पोल्ने गर्दा रहेछ यस्तालाई एकदमै पुरै ओछ्याएको जस्तो, त्यो हेर्नु काटेर ल्याएर ओछ्याएको जस्तै छ कि होइन। ल गाइस, तोप फेला पऱ्यो, तोप होइन, यो चाहिँ तोप। अब तनहुसुरको डाँडामा आइसकेपछि तोप नहेरिकन जाने कुरा हुन्छ। ल हेर्नुहोस्, यो कुबेना तोप कसरी पड्किन्छ होला यो होइन। म तपाईँहरूलाई के अरे दरबार मात्रै देखाउँछु भने त आज चाहिँ तपाईँहरूलाई मैले तोप पनि देखाइदिएँ ल यसरी होइन। यो जीर्ण अवस्थामा गइसकेको खियाले खाइसकेको छ, यसको संरक्षण हुनु जरुरी छ। यस्तो छ हेर्नु, केही व्यवस्था नै गरेको, खालि एउटा माथि जाने एउटा छानो हाल्दै रहेछ, अरू केही पनि छैन कि। तर यो पड्किन्थ्यो कसरी होला यो पुरानो जमानाको तोप है। त्यो बेलामा पनि यस्तो यस्तो बनाउन चाहिँ दिमाग लगायो भने मान्छेहरूले। ल हेर्नु तोप होइन, यसलाई चाहिँ नि उठाएर लगेर बेचिदियो भने के गर्ने, संरक्षण हुनु जरुरी छ। त्यो त खालि छेउछेउमा अलिअलि काँडे तार लगाएछ, केही पनि छैन। स्थानीय सरकारको यहाँ ध्यान जानु एकदमै जरुरी छ। उता माथि पनि जाने ठाउँ रहेछ, के छ त्यहाँ माथि, त्यहाँ जाने हो त, गइदिउँ है त, गइदिउँ ल। आइसकेपछि यति त घुम्नै पऱ्यो नि होइन। ल गाइस, तनहुसुरको तोप पनि हेरियो, राजदरबार नि हेरियो, हाम्रो भृङ्गी सेनको चाहिँ तोप माथि डाँडामा टुप्पामा जाने यो बाटो रहेको छ। अब थाकियो थाकियो अवस्था छ, पानी पनि लिएर आइएन होइन। अरू केही नगरे नि स्थानीय सरकारले चाहिँ यो स्टेनलेस स्टिल ल्याएर चाहिँ यत्तिको बार चाहिँ बार्दैछ, तर सगरमाथै चढे जस्तो छ त यहाँ त बाटो त ठाडै छ कि ल ढुङ्गा है। ल यस्तो ठाडै बाटो उक्लिलो हेर्नु, यो पुरै दुईटै हातले दायाँ बायाँ समातेर उक्लिनुपर्छ। यस्तो ढुङ्गाको खोजबाट जानुपर्छ। ल हेर्नु, यो माथि के छ थाहा छैन है, जाम। तै पनि आइसकेपछि भएको ठाउँ किन छोड्नु भनेर होइन। ल है त गाइज, यताबाट अलिक सजिलो रहेछ क्या बाटो, म उताबाट घुमेर ठाडै अलि जाँदाखेरि योबाट जाउँला। ल ए धेरै यस्तो बाटो उक्ल्नुपर्छ है त। ल है त, पुग्न लाग्यो डाँडाको टुप्पामा। अब हामी झर्ने बेलामा पो समस्या हुने भयो त। ल के छ यहाँ, के छ यहाँ? सायद यो डाँडाबाट चाहिँ पहिला लडाइँ हुने काम गर्थ्यो होइन। यो तनहुसुर डाँडाको सबभन्दा अग्लो भाग, यहाँनिर पनि तोपै होला सायद। यहाँ चाहिँ के रहेछ यो? आगो पनि बालिदिएको रहेछ होइन। अब यसको चाहिँ नि ऐतिहासिक कथा चाहिँ मलाई थाहा भएन। अहिले यस्तो चाहिँ रहेछ, यहाँ चाहिँ आगो पनि फुक्ने गरिएको रहेछ होइन। यसरी यो डाँडाको टुप्पो सबभन्दा अग्लो भाग यो रहेछ। ल यहाँबाट सबै देख्न सकिन्छ। त्यही भएर सेन राजा यहाँ आएर बसेका रहेछन्। यहाँबाट त कहाँ के भइरह सब देखिने रहेछ। दूरबीन लगायो हेऱ्यो होइन। ल हेर्नु, यताबाट अझै उता जाने ठाउँ रहेछ, सायद केही पनि छैन छन त, झर्ने बाटो होला। ल हेर्नु, यो सिन हेर्नुहोस्, तनहुसुर डाँडाबाट देखिएको सिन। तर आज मौसम अलिक क्लियर भएन। यो बाटो आउनुपर्ने, म उताको बाटो गएर पछाडिबाट आएँ, ऊ त्यो डाँडाबाट। हो यस्तो बाटो कसरी आयो होला त नि राजा, पहिलाका राजा है खतरै हो नि त हौ। अहिलेका जनताभन्दा त्यो बेलाका राजाहरू खतरा रहेछन्। ल हेर्नु त यस्तो छ अहिले यो ऊ जमानामा चाहिँ यस्तो बाटो आएर यहाँ घुँडा टेकेर थुचुक्क बसेर चाहिँ झर्नु पऱ्यो है। यस्तो ठाउँमा आउन् कि राजाहरू। हैट, मेरो मिस्टेक चाहिँ यहाँनिर भएर रहेछ होइन। यताबाट तल्लोबाट आउँदाखेरि यहाँनिर ढुङ्गामा लेखिएको रहेछ तनहुसुर जाने बाटो भनेर। म चाहिँ कता गएँ, यता गएँ होइन। त्यसले गर्दा उता डाँडाको छेउमा चाहिँ मैले एउटा बाइक उता राखेर त्यहीँबाट माथिबाट डाँडा उक्लेँ। मैले त्यो पनि देखाउँछु। यहाँबाट चाहिँ यता लाग्नुपर्ने रहेछ। यो बिचमा चाहिँ यो हरियो अक्षरले चाहिँ ढुङ्गामा लेखिएको रहेछ कि। यस्तो देख्दै नदेखेर म यता गएँ, मेरो बिजोग भइहाल्यो नि। ल मैले बाइक यहाँ राखेर होइन, म चाहिँ यहाँ माथि यस्तो डाँडो डाँडो ऊ त्यहाँ माथि कम्पाउन्ड लगाएको देखेपछि पक्कै पनि त्यो चाहिँ शहीदहरूको त्यो मूर्तिको हुनुपर्छ भनेर चाहिँ म यस्तो बाटो ठाडै उक्लेँ। ल हेर्नु, यहाँबाट उक्लेँ मैले, त्यहाँ बाटो बिराउनाले यस्तो दुःख पाएँ गाइस। ल हेर्नु, म चाहिँ यहाँ आएर यस्तो पानी आउनु लाग्छ गाइस। हेर्नु है, म फर्केको है अब है, फर्केको चाहिँ म बनाउँदिनँ, किनभने यो पानी मेरो घरतिर पानी आइभएको अरे, यो डाँडामा चाहिँ आएको छैन, मैले कटिहाल्नुपर्छ है त। ल guys, thank you for watching है त गाइस।